हरेक निर्वाचनमा उहाँहरूको एजेन्डा सेम नै भइरहेको छ क्या, तर त्यो एजेन्डा के उहाँहरूले पुरा गर्नुभएको छ त? 70-80 जना युवाहरू किन मारिनु पर्यो? अब जो पनि आउँछ, म तिम्रो घर बनाइदिन्छु, घर अगाडि बाटो बनाइदिन्छु, तिम्रो घरतिर राम्रो व्यवस्थित गरिदिन्छु, हामीले त्योबाट विश्वास गर्नुपर्ने केही पनि आधार छैन। मेरो आवाज संसदमा लगेर बोलिदियोस्। जुन चाहिँ पार्टीले हाम्रो जेन–जीको आवाज प्रतिनिधित्व गर्छ संसदमा, म चाहिँ उहाँलाई नै समर्थन गर्छु भन्छु।
र पर्मानेन्ट र सम्बन्धी खेलाडीहरूको पर्मानेन्ट र सम्बन्धीको प्रक्रिया।
नेपाली युवाहरूलाई चाहिँ देशमै बस्न सक्ने वातावरण जसले सिर्जना गर्नुहुन्छ भनेर आफ्नो एजेन्डा पेस गर्नुहुन्छ, म चाहिँ उहाँलाई नै भोट हाल्न चाहन्छु। चुनावी माहौल चाहिँ एकदमै राम्रो छ। राम्रो इन the सेन्स कि हाम्रो चाहिँ पहिला सुरुमा निर्वाचन चाहिँ भएको थियो।
यो आफ्नो घरेलु मात्र नभएर ग्लोबल अर्डरमा आएको यो अपेक्षा गरिरहेको छ।
निर्वाचनमा चाहिँ हाम्रो राष्ट्रपतिज्यूले जितेर आफ्नो राष्ट्रपति हुनुभयो रामचन्द्र पौडेलज्यू, र उपनिर्वाचन भयो।
हाम्रो कमजोर नेपाल अलिकति मार्सल बनेको करन्ट सिचुएसन र यसरी हेर्नुपर्छ, यो लेन्सले हेर्नुपर्छ।
उपनिर्वाचनमा चाहिँ हाम्रो चाहिँ स्वर्णिम वाग्लेज्यूले जितेर चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो राष्ट्रसभाबाट। अब अहिलेको केसमा पनि फेरि त्यस्तै नै क्ल्यासेस आइरहेको छ क्या।
यङ मान्छेहरू आउँदैछ, काम गर्ने
फेरि अहिले राष्ट्रसभाबाट स्वर्णिम वाग्ले नै हुनुहुन्छ, कङ्ग्रेसबाट गोविन्द भट्टराई नै हुनुहुन्छ, र विद्रोही कङ्ग्रेस पनि हुनुहुन्छ दीपक राज जोशी, लगायत एमालेबाट पनि हुनुहुन्छ, अरू अरू अहिले फेरि अब अहिले उदाएको पार्टीहरूबाट पनि एकदमै हुनुहुन्छ।
सरकारले यो विषयको यो विषय चाहिँ छलफलै गर्नु हुँदैन। ठुलो विषय हो, ठुल्ठुलो नेताहरू बसेर बलियो क्षेत्रबाट हाम्रो
जे होस् राम्रो छ जस्तो लागिरहेको छ मलाई माहौल चाहिँ, सबैजना एक्साइटेड हुनुहुन्छ भोट हाल्नको लागि जस्तो लाग्छ मलाई।
यो सबै कुरालाई जोडेर नेपालमा नलेजको धारमा चाहिँ गर्नुपर्छ।
योपालि चाहिँ हामीले एउटा प्रतिनिधित्व संसदको लागि चुन्ने हो, अब मेयरको स्थानीय चुनावको लागि होइन। अब जो पनि आउँछ, म तिम्रो घर बनाइदिन्छु, घर अगाडि बाटो बनाइदिन्छु, तिम्रो घरतिर राम्रो व्यवस्थित गरिदिन्छु, हामीले त्योबाट विश्वास गर्नुपर्ने केही पनि आधार छैन। हामीले चाहिँ यस्तो खालको, म चाहिँ यस्तो खालको प्रतिनिधित्व छान्छु जसले चाहिँ मेरो आवाज संसदमा लगेर बोलिदियोस्, जहाँ चाहिँ एउटा नीति नियम हामीमा चाहिँ के एउटा नेपालीमा एउटा कमन प्रब्लम चाहिँ मलाई के देखिरहेको छु भन्दाखेरि एउटा रुल्स हुन्छ नि, रुल्स मान्छेले फलो गर्न चाहिरहेको हुँदैन क्या, उनीहरूलाई एकदमै गाह्रो हुन्छ एउटा रुल्समा बस्नलाई।
नमस्ते सभापतिज्यू, मेरो नाम शिवराज श्रेष्ठ हो।
अब 6 बजे पुग्नुपर्ने छ भने त्यहाँ 7 बजे पुगिरहेको हुन्छ क्या, त्यो पनि त एउटा ग्याप हो नि त।
कलेजमा अर्थशास्त्र र कानुन अध्यापन विद्यार्थी हो, अहिले म क्षेत्रमा।
यो सानसानो कुराहरू सबै कुरा एकदमै टाइमिङमा होइन, रुल्समा बसेर एजेन्डा बेसिसमा काम गऱ्यो भने चाहिँ वाइन।
मेरो प्रश्न के छ भने अहिले भर्खरै नेपालले एउटा राम्रो उपस्थिति जनाएको छ स्पोर्ट्सको नीति नियम, स्पोर्ट्स डिप्लोमेसी र पर्मानेन्ट र सम्बन्धी खेलाडीहरूको पर्मानेन्ट सम्बन्धीको प्रक्रिया अहिले नीति नियममै भन्ने हो भने वाडा कोड दिएको छ, यो कोडको नीति नियम पनि वाडा
नयाँ पार्टी पुरानो पार्टी भन्नाले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जुन चाहिँ पार्टीले हाम्रो जेन–जीको आवाज प्रतिनिधित्व गर्छ संसदमा, म चाहिँ उहाँलाई नै समर्थन गर्छु भन्छु। नयाँ पार्टीले आएर मेरो प्रतिनिधित्व, मेरो आवाज समावेश गर्न सक्दैन भने त त्यो त अर्थ रहेन, र पुरानो पार्टीले आएर समर्थन गर्छ भने त्यसको अर्थ रहन्छ।
त्यसकारण चाहिँ नेपाली कङ्ग्रेसको विगतको यसमा
त्यो नयाँ पार्टीले समर्थन गर्छ, म नयाँ पार्टीलाई गर्छु, र पुरानो पार्टीले मेरो आवाजलाई समावेश गर्छ भने म पुरानो पार्टीलाई पनि समर्थन गर्न सक्छु। अहिले चाहिँ रिसेन्टली भएको यो निर्वाचन 84 सालमा हुनुपर्ने निर्वाचन अहिले यतापट्टि नै धकेलिएको छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ के कारणले भएको हो त यो भन्दाखेरि चाहिँ हाम्रो बेसिक त अब करप्सनको कारणले नै हो नि त होइन। हामी चाहिँ किन यत्रो 70-80 जना युवाहरू किन मारिनु पर्यो त यही नै कारणले गर्दाखेरि हो नि त। सो म चाहिँ जसले चाहिँ करप्सनको लागि एकदमै स्ट्रङली बोल्छ, सुशासन लिएर आउन एकदमै आफ्नो तर्फबाट पहल गर्छ, र अहिले चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ धेरै नै ल्यागहरू भइरहेको छ, जस्तै कि अब महिलालाई समावेश त्यति साह्रो भइरहेको छैन होइन, सँगसँगै अब इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू पनि त्यति राम्रो छैन भन्ने बेलामा एजेन्डाहरू अब निर्वाचनहरूभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ एजेन्डामा चाहिँ ल म शिक्षा लिएर आउँछु, म अब रोजगारी लिएर आउँछु, 5 वर्षभित्र म यस्तो गराउँछु, मेरो देशलाई यस्तो बनाउँछु भनेर एजेन्डाहरू एकदमै लिएर आइराख्नुहुन्छ।
नमस्कार, बेला जब युवा हुनुहुन्थ्यो उहाँ राष्ट्रिय लोकसेवाको मुद्दा लिएर नेपाल हाम्रो गगनजी पनि मलाई लाग्छ यही मण्डलको हुनुहुन्छ।
तर त्यो एजेन्डा के उहाँहरूले पुरा गर्नुभएको छ त? पुरानो हामीले कति सालदेखि निर्वाचन देखिरहेको छौँ, निर्वाचन देखिरहँदाखेरि हरेकजनाले एजेन्डा उठाएर लिएर आइरहनु भएको छ, तर हरेक निर्वाचनमा उहाँहरूको एजेन्डा सेम नै भइरहेको छ क्या।
उहाँले राष्ट्रिय राजकीय जनसंस्कृतिको बारेमा अलिकति व्याख्या गरिदिनु पर्यो भने हामीलाई अलिकति सहज हुन्छ। त्योभन्दा पनि हिजो राजा ज्ञानेन्द्रको एउटा
किन भन्दाखेरि पुरा नै गर्न सक्नु भएको छैन। हरेकचोटि नै त्यही एजेन्डा लिएर फेरि हामी नेपालीहरू पनि कति सोझो भइसक्यो भन्दाखेरि चाहिँ त्यही नै एजेन्डा उहाँहरूले जे भन्नुहुन्छ, अँ होला नि त, योपालि त गर्नु होला नि त भन्ने हामी हरेकचोटि विश्वास गर्ने हामी एउटा पात्र भइसकेका छौँ कि।
मन्तव्य आएको छ, त्यसमा जुन भन्ने कुरा आएको छ, उहाँको कुनै धारणा छ भने एउटा प्रश्न पारिदिनु होला सभापतिज्यू।
सो अब चाहिँ होइन, हामी उहाँहरूले चाहिँ बोलेर मात्र होइन, उहाँहरूले गरेर देखाउनुहुन्छ भन्ने जो चाहिँ अलिकति राम्रो खालको प्रतिनिधि आउनुहुन्छ, म चाहिँ उहाँलाई नै भोट हाल्न चाहन्छु।
मेरो
अब आफ्नो पार्टीबाट चाहिँ यो त्यो यो त्यो भनेर क्यान्डिडेटहरू धेरै आइराख्नु भएको छ होइन। म चाहिँ जो चाहिँ अलिकति सक्षम हुनुहुन्छ, अब मेरो क्षेत्रबाट चाहिँ जो चाहिँ अब म प्रधानमन्त्री बन्छु भनेर क्यान्डिडेट उठ्नु भएको छैन, नभइसकेपछि चाहिँ अब जसले अब मैले आफ्नो क्षेत्रलाई प्रतिनिधि गर्ने हो, सपोर्ट गर्ने भन्ने कुरा फरक हुन्छ। सो म आफ्नो क्षेत्रमा चाहिँ म आफूलाई लागेको जसले चाहिँ बेस्ट मलाई हाम्रो समाजलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, कानुन बनाउने ठाउँमा एकदमै दरिलो कानुन जसले बनाउन सक्नुहुन्छ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ, रोजगारीको व्यवस्थाहरू अलिकति राम्रोसँग नेपाली नागरिकहरूलाई, नेपाली युवाहरूलाई चाहिँ देशमै बस्न सक्ने वातावरण जसले सिर्जना गर्नुहुन्छ भनेर आफ्नो एजेन्डा पेस गर्नुहुन्छ, म चाहिँ उहाँलाई नै भोट हाल्न चाहन्छु।